हरि रामलाई अघि लाम्ला, रामकै पछि मै जाम्ला, रामकै पछि मै जाम्ला, रामलाई अघि लाम्ला, रामकै पछि मै जाम्ला, रामकै पछि मै जाम्ला। बोली वरुथिनी एकादशीको जय, श्रीमन्नारायण भगवानको जय। समादरणीय वन्दनीय भक्तजनहरू, आजको यो वैशाख कृष्ण पक्षको वरुथिनी नाम गरेकी यी पावन एकादशी रहेकी छन्। हामी व्रत बस्न सक्यौँ। यस दिनका दिनमा हामीले उपासना गरेर भगवान श्री नारायणको पूजन गरेर कथा श्रवण गर्न सक्यौँ भने असाध्यै राम्रो, असाध्यै उत्तम। वैशाख मास पनि छ, त्यसै कारणले गर्दा स्नान दानको ठूलो महत्त्व छ। तर विदेशमा छौँ, विविध अप्ठ्यारो स्थानमा छौँ, स्वास्थ्यका कारणले गर्दा यदि आज व्रत बस्न सकेनौँ भने पनि चामल मात्रैको त्याग गरेर, असन चिजहरूको त्याग गरेर आजका दिनमा भगवानको पूजा आराधना दर्शन र भगवानको महिमाले परिपूर्ण भएको यो वरुथिनी एकादशीको महात्म्य श्रवण गर्नाले गोसहस्र फलम लभेत भनेको छ। अर्थात् हामीले हजारौं गाई दान गरे बराबरको पुण्य प्राप्ति हुन्छ भनिएको छ। र वैशाख मासमा भगवान विष्णुको सेवा पूजा आराधनाको ठूलो महत्त्व भएको कारणले गर्दा भगवान श्री हरिको स्मरण गर्दै जहाँबाट हुनुहुन्छ श्रद्धापूर्वक यो कथालाई हजुरले जति सक्नुहुन्छ, जति आवृत्ति श्रवण गर्न सक्नुहुन्छ श्रवण गर्नुहोला, जसले हजुरको हृदयमा भक्ति ज्ञान वैराग्य प्रकट हुनेछ। यो मानव जीवन सफल हुनेछ, जन्म जन्मको यात्रा हाम्रो सफल हुनेछ। आउनुहोस्, प्रेमपूर्वक भगवानको प्रार्थना गरौँ, त्यसपछि कथामा प्रवेश गर्नेछौँ। ओम श्रीमन्महा गणाधिपतये नमः। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षः स्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। जान्दिन केही म पूजा विधान, सक्दिन केही म व्रत विधान, शरण लिनुहोस् हे करुणा निधान। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरये। ॐ नमो भगवते वासुदेवाय। नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनिहरूलाई उनै सुतजी महाराजले एकादशीको महिमा वृत्तान्त बताउँदै आइराख्नु भएको छ भने जसले जीवनमा कहिले पनि असत्य नबोल्ने कसम खानुभएका, जसका कोही पनि हृदयदेखि शत्रु छैनन्, यस्ता अजात शत्रु युधिष्ठिर महाराजका समक्षमा उनै अकारण दयालु परमात्मा भगवान श्री कृष्णले यो दिव्य पाख्यान श्रवण गराउँदै आइरहनु भएको छ। तत्सम्बन्धमा प्रभु परमात्मा भगवान श्री कृष्णका समक्षमा युधिष्ठिर महाराजले वैशाख कृष्ण पक्षको जो एकादशी व्रत कथा अन्तर्गत प्रश्न गर्नुभएको छ। वैशाखस्य सिते पक्षे किं नाम एकादशी भवेत् महिमानं कथय मे वासुदेव नमोस्तुते। हे वासुदेव, म हजुरलाई नमस्कार गर्दछु। वैशाख कृष्ण पक्षकी एकादशीको नाम के हो, उनको महिमा के हो, सो मलाई भन्ने कष्ट गर्नुहोस्। श्री कृष्ण उवाच सौभाग्यदायिनी राजन निहलोके परत्र च वैशाख कृष्ण पक्षे तु नाम्नां चैव वरुथिनी।
हे महाराज, यस लोक तथा परलोकमा सौभाग्य प्रदान गर्ने भएकी वैशाख कृष्ण पक्षकी एकादशीको नाम वरुथिनी हो भनेर जान्नुहोस्। वरुथिनीको व्रत गर्नाले सदा आनन्द हुँदछ, आनन्दको प्राप्ति हुन्छ, पापको हानि हुन्छ, सौभाग्यको प्राप्ति हुने गर्दछ। पाप हानिश्च भवति सौभाग्य प्राप्तिरेव च। दुर्भगापि करोत्येनां स्त्री सौभाग्यमवाप्नुयात्। जुन नारीले वा जुन पुरुषले यदि सौभाग्य प्राप्ति गर्न चाहन्छ भने यस व्रतलाई अत्यन्त श्रद्धा साथ गर्नुपर्दछ। लोकानां चैव सर्वेषां भुक्ति मुक्ति प्रदायिनी। त्यसै कारणले गर्दा यो संसारमा जसले बाँचुन्जेली सुख भोग आनन्द प्राप्ति गर्न चाहन्छ जसलाई भुक्ति भनिन्छ राजन, र मरेपछि मेरो लोकको प्राप्ति गर्न चाहने, मेरो सान्निध्यता प्राप्ति गर्न चाहने, स्वर्गादि लोकहरूको प्राप्ति गर्न चाहने त्यस्ता सज्जनहरूले पनि यस वरुथिनी एकादशीको व्रत श्रद्धा साथ गर्नुपर्दछ। यसले उनको कल्याण हुने गर्दछ। भुक्ति मुक्ति प्रदायिनी भनेको छ। हे राजन, मनुष्यहरूको सबै पापलाई नाश गरेर मुक्ति दिनेवाली छन्। वरुथिनीका व्रतले मान्धातालाई स्वर्ग प्राप्ति भएको थियो। वरुथिन्यां व्रते नैव मान्धाता स्वर्गतिं गतः। यसै प्रसङ्गमा पुराणहरूमा के अर्को के प्रसङ्ग छ भने भगवान नारायणलाई प्रसन्न गर्नका लागि भक्तिले गर्दा मान्धाता नाम गरेका राजाले नर्मदा नदीका तटमा बसेर भगवान श्री नारायणको तपस्या गरिराख्नु भएको थियो। त्यही समयमा एउटा प्रारब्धका वशले गर्दा भालु आएर मान्धाता राजाको खुट्टो पक्रेर तान्दा भयो। तर भगवान नारायणमा चित्त लगाउनु भएको कारणले गर्दा भालुको यो कृत्यलाई उहाँले रोक्नु भएन, कुनै प्रकारले क्रोध पनि गर्नु भएन। त्यसपछि जब तान्दै तान्दै अगाडि लगेको थियो, त्यो समयमा भगवान नारायणको स्मरण गर्नुभयो, जो भगवान नारायणले दशै दिशामा रक्षा गर्नुहुन्छ। आफ्नो भक्तको यो कष्टलाई देखेर र यो करुणाको भाव देखेर भगवान श्री नारायण प्रकट हुनुभयो र भक्तको त भगवानले उद्धार गर्नुहुन्छ, तर जसले भक्तको चरण पक्रेको छ त्यसको पहिले भगवानले उद्धार गर्नुहुन्छ भनेर जो गजेन्द्र मोक्षको सम्बन्धमा पनि कुरा गरिएको छ। गजेन्द्रको पनि खुट्टो पक्रेको थियो गोहीले, भगवानले पहिलो चक्र गोहीमाथि चलाउनु भएको थियो। र जुन पनि प्राणी भगवानको हातबाट मर्दछ भने त्यसले भगवानको दिव्य धामलाई प्राप्ति गर्दछ। दीन जान निज पद दिनिह भनेको छ। भगवानले तिनलाई आफ्नो निज पद प्रदान गर्नुहुन्छ भनेको छ। त्यसै कारणले गर्दा भगवानले सुदर्शन चक्रले भालुको शिर काटिदिनु भयो र मान्धाता राजाको रक्षा गर्नुभयो, भालुको उद्धार भयो। तब मान्धाता राजा भगवानको यो कृपाबाट असाध्यै प्रसन्न हुनुभयो र भगवानसँग प्रार्थना गर्नुभयो, प्रभु आज हजुरले मेरो रक्षा गर्नुभयो, धन्य धन्य प्रभु भन्नुभयो। त्यसपछि भालुको आक्रमणले गर्दा उहाँको अङ्ग प्रत्यङ्ग छिन्न भिन्न भएको थियो। त्यस बेलामा भगवान नारायणसँग प्रार्थना गर्नुभयो, प्रभु मेरो कसरी अब यो अङ्ग प्रत्यङ्ग पहिलाको समान होला बताइदिनुहोस् भन्दा, हे बाबु मैले चाहन्थेँ भने तिमीलाई अहिले भर्खरै पनि ठिक गरिदिन सक्थेँ, तिमीलाई पहिलाको जस्तै बनाउँथेँ, तर तिम्रो पूर्वजन्मको यो भालुसँगको सम्बन्धको कारणले गर्दा थोरै कष्ट तिमीले भोग्नु पर्नेछ बाबु, र यो संसारलाई मैले कर्मको गतिले चलाएको छु। यदि तिमीले भन्छौ भने म भर्खरै पनि तिमीलाई जस्ताको त्यस्तै बनाइदिन्छु, तर बाबु यो संसारको शिक्षाका लागि र यो संसारको कल्याणका लागि तिमीले एउटा कर्म गर। के त भन्दाखेरि मेरो वराह स्वरूपको आराधना गर, मेरो वराह मूर्तिको आराधना गरेर वरुथिनी नाम गरेको एकादशीलाई तिमीले श्रद्धापूर्वक गर, जसको प्रभावले तिमीलाई पहिलाकै समान अङ्ग प्रत्यङ्ग प्राप्ति हुनेछ र मेरो लोकको सहजै प्राप्ति हुनेछ राजन। र पूर्वजन्ममा जो प्रारब्ध तिम्रो थियो, पूर्वजन्मको जो भोग्नु पर्ने थियो, त्यो पापबाट तिमीलाई मोक्ष प्राप्ति हुनेछ बाबु भनेर भगवानले उपदेश गर्नुभयो। र राजा मान्धाताले पनि यस व्रतलाई गरेर पहिलाकै समान सद्गतिलाई प्राप्ति गर्नुभयो, स्वर्गतिं गतः भनेको छ। यस प्रकारले प्राप्ति गर्नुभयो भन्ने प्रसङ्ग पनि पाइन्छ। यहाँ संक्षिप्तमा यसलाई बताइएको छ, व्रत गर्नुभयो भनेर मात्रै। त्यसै गरी धुन्धुमार नाम गरेका राजाले पनि यस व्रतलाई गर्नुभएको थियो। धुन्धुमारादाया चान्ने राजानो बहवस्तथा। यस्तै प्रकारले धेरै भन्दा धेरै राजा महाराजा तथा भक्तहरूले यस व्रतलाई गर्नुभएको छ। अरू कुरा त छोड्नुहोस्, ब्रह्म कपाल निर्मुक्तो बभुव भगवान भवः भनेको छ। अर्थात् भगवान शिवले पनि यो व्रतलाई गर्नुभएको थियो। प्राचीन कालको कुरो हो। ब्रह्माजीको जति बेला संसारमा प्रकट हुनुभएको थियो त्यति बेला पाँचवटा शिरहरू थिए। तर एउटा शिर अत्यन्त तुच्छ वाणी बोल्नेवाला, वेदको निन्दा गर्नेवाला तथा असत्य वचन बोल्नेवाला उहाँको शिर हो, जसको कारणले गर्दा उनले सारा संसारको दैवीय व्यवस्थालाई त्यस मुखले असाध्यै निन्दा गर्यो। वेदको निन्दा गरेका कारणले गर्दा ब्रह्माजीको पाँचौं शिर भगवान शङ्करले भैरव अवतार लिएर वध गरिदिनु भयो, अर्थात् काटिदिनु भयो। त्यसरी शिर काटिसकेपछि ब्रह्माजी ब्राह्मण भएको कारणले गर्दा उहाँलाई ब्रह्महत्या लाग्यो। जुन मन्टो छिनिएर आएर ब्रह्महत्याका दोषका कारणले गर्दा भगवान शिवजीको शरीरमा टाँसिदा भयो र भगवान शङ्कर त्यसबाट अलिकति दुखित हुनुपर्ने अवस्था सिर्जना भयो। त्यसै कारणले गर्दा यसबाट उन्मुक्तिका लागि भगवान शङ्करले पनि बभुव भगवान भवः भनेको छ। भगवान शङ्करले पनि वरुथिनी नाम गरेको यस एकादशीको व्रत गरेर ब्रह्महत्या र ब्रह्म कपालबाट निर्मुक्त भनेको छ। ब्रह्म कपाल निर्मुक्त, यसबाट मुक्ति प्राप्ति गर्नुभएको थियो भनेर पुराणमा बताउने गरिन्छ। यसरी 10,000 वर्षसम्म जो तपस्या गरेर जीवलाई जो फल प्राप्ति हुन्छ तत्तुल्यम फलमाप्नोति वरुथिन्यां व्रतादपि भनेको छ। जसले वरुथिनी नाम गरेकी एकादशीको वैशाख कृष्ण पक्षकी यस एकादशीको व्रत गर्दछ, भगवानमा चित्त लगाउँछ। कुरुक्षेत्रे रविग्रहे स्वर्णभारं ददाति यः तत्तुल्यं फलमाप्नोति वरुथिन्यां व्रतान्नरः। अर्थात् कुरुक्षेत्रमा सूर्यग्रहणका समय सम्यक स्वर्णदान गर्नाले पुरुषलाई जति फल प्राप्त हुन्छ त्यति फल वरुथिनी एकादशीका व्रत गर्नाले प्राप्त हुने गर्दछ। जो श्रद्धावान मनुष्य वरुथिनीका व्रतलाई गर्दछन् तिनलाई यस लोक र परलोकमा मनोवाञ्छित फल प्राप्त हुनेछ। हे नृपोत्तम, हे राजा, यी एकादशी महापापलाई नाश गर्ने भएकी र व्रत गर्नेहरूलाई पवित्र गर्ने भएकी तथा भुक्ति मुक्ति प्रदान गर्ने जो अगाडि मैले बताएँ भएकी छन्। हे राजन, अश्वदान अर्थात् घोडाको दान भन्दा हात्तीको दान विशेष छ। हात्तीको दान भन्दा अझै भूमिको दान, जग्गाको दान ठुलो विशेष छ। त्यसभन्दा पनि अधिक तिलको दान विशेष छ। त्यसभन्दा पनि अझै बढी छ सुनको दान र सुनको दान भन्दा पनि अझै बढी अन्नदान छ। अन्नदान परम दानम न भूतम न भविष्यति भनेको छ। अन्नदान भन्दा ठुलो दान यो संसारमा कहीँ पनि छैन, हुने वाला पनि छैन। पितृदेव मनुष्याणां तृप्तिरन्नेन जायते तत्समं कविभिः प्रोक्तं कन्यादानं नृपोत्तमम्। पितृदेवता र मनुष्यहरूलाई तृप्ति गराउने, उनीहरूको पेटलाई भर्ने यो अन्न सबैभन्दा ठुलो दान हो। त्यत्तिकै समान दान भनेर विद्वानहरूले तथा महर्षिहरूले के भनेका छन् भने कविभिः प्रोक्तम कन्यादानम नृपोत्तमम्। कन्यादान चाहिँ त्यो समानको दान भनेर जान्नु पर्दछ। कसैले छोरी दान गर्दछ अर्थात् विवाह गरेर दिन्छ भने त्यो भनेको सबैभन्दा ठुलो दान हो। त्यही भएर कहीँ पनि कन्यादान गर्ने अवसर जीवनमा प्राप्ति हुन्छ। कन्यादान गरिरहेको बेलामा यति भोकै बसेर हात लगाउन पाइन्छ भने त्यो अपूर्व अवसर छोड्नेवाला महामूर्ख हो। त्यस्तो अवसरलाई छोडेर खानामा ध्यान दिनेवाला त्यसले आफ्नो खुट्टामा आफै बञ्चरो हानेको हो भन्ने बुझ्नुपर्छ। त्यसैले तपाईहरू कसैलाई पनि कन्यादान गर्ने अवसर मिल्यो भने अत्यन्त अत्यन्त सबै काम छोडेर भए पनि त्यस स्थानमा जानुहोला, त्यस कार्यमा सहभागी हुनुहोला भनेर शास्त्रले भनेका छन्। हेर्नुहोस् त, धेनुदानं च तत्तुल्यं मित्याह भगवान स्वयं। भगवान स्वयंले भन्नुभएको छ कि गोदान अर्थात् गाईदान त्यसै दानको तुल्य छ र सबै दानहरूमा अधिक विद्यादान भन्नुभएको छ। यसै गरी वरुथिनी एकादशीको व्रत गरेर मनुष्यहरूलाई पूर्वोक्त फल प्राप्त हुन्छ। जे जति दानका पुण्यहरू ती सबै बताइएका दानहरूको समान फल दिन सक्छ कसले त भन्दाखेरि वरुथिनी नाम गरेकी एकादशीले प्रदान गर्न सक्छिन्। तत्फलम समवाप्नोति नरः कृत्वा वरुथिनीम भनेको छ। यसै प्रकारले पापले मोहित भएर जो मनुष्य कन्याका धनले जीवन निर्वाह गर्दछ ती मनुष्य महाप्रलय पर्यन्त नरकमा वास गर्दछन्। यसकारण कुनै तर्फबाट कुनै कन्याको धन ग्रहण गर्नु हुँदैन। हेर्नुहोस् त, छोरीको सम्पत्ति खान हुँदैन, छोरीको धन खान हुँदैन भनिएको छ। बाध्यात्मक परिस्थिति नभएसम्म स्वेच्छाले लोभका कारणले भनेको छ, अगाडि बुझ्न पर्ने। कन्या वित्तेन जीवन्ती यनरह पाप मोहिता भनेको छ। पापले मोहित भएर लोभका कारणले गर्दा कहिले पनि छोरीको धन खानु हुँदैन। तस्मात् सर्वप्रयत्नेन नग्राह्यम कायका धनम भनेको छ। यसै प्रकारले हे राजेन्द्र, जो गृहस्थ लोभले धन लिएर कन्याको बिक्री गर्दछ त्यो अवश्य अर्को जन्ममा बिरालो भएर जन्मनु पर्नेछ। जो शक्तिको अनुसार आभूषणले अलंकृत गरेर कन्यादान गर्दछ त्यसको पुण्यको संख्या भन्नमा चित्रगुप्त पनि असमर्थ छन्। हेर्नुहोस् त, कन्यालाई भरिपूर्ण गरेर दान गर्नुको ठूलो महत्त्व बताइएको छ। वरुथिनी एकादशीको व्रत गरेर मात्र मनुष्यले त्यो फल प्राप्ति गर्न सक्छ। छोरी भएनन् भनेर चिन्ता नमान्नुहोला। वरुथिनीको एकादशीको व्रत गर्नुभयो भने ती सम्पूर्ण फल तपाईलाई जीवनमा प्राप्ति हुने भनेर बताइएको छ। त्यस कारणले गर्दा तत्फलम समवाप्नोति नरकृत्वा वरुथिनी। यसै प्रकारले वैशाख मास तथा यो एकादशीको दशमीका दिनमा काँसको भाँडामा भोजन, मासु, मसुरो, चना र कोदो तथा साग, मह, अर्काको अन्न अर्थात् अर्काको घरको अन्न खुसीले गर्दा फेरि बार बार भोजन, स्त्रीसँग अर्थात् स्त्रीसँग यौन सम्बन्ध, यी वस्तु गर्ने वैष्णवलाई दशमीका दिन वर्जित गरिएको छ, गर्नु हुँदैन भनिएको छ। जुवा खेल्ने, सुत्ने, पान खाने, दतिवन गर्ने, अर्काको कुरा काट्ने, कुरा लगाउने र पतिसँग झगडा गर्ने, आफूले मान्ने व्यक्तिहरूसँग झगडा गर्ने, क्रोध तथा झुटो वाक्य बोल्ने, यी 9 कर्महरू एकादशीका दिनमा वर्जित गरिएको छ। क्रोधम चैवानृतम वाक्य मेकादश्याम विवर्जयेत भनेको छ। यसै प्रकारले काँसको भाँडामा खाने, मासु खाने, मह खाने, मिथ्या भाषण गर्ने अर्थात् झुटो बोल्ने, बढी व्यायाम र परिश्रम गर्ने, अर्को पल्ट भोजन गर्ने, बार बार भोजन गर्ने, यौन सम्बन्ध राख्ने, कपाल काट्ने, तेल लगाउने, अर्काको अन्न खाने गरेर यी 12वटा कर्म द्वादशीका दिनमा पनि वर्जित गरिएको छ। त्यही भएर दशमीका साँझमा, एकादशीका दिनमा र द्वादशीका दिनमा यी 3 दिन हामीले अत्यन्त सतर्कता अपनाउनु पर्दछ। विशेष गरेर यो वरुथिनी एकादशीका दिनमा भन्न खोजिएको छ र सधैँभरि पालन गर्नुपर्ने यो कुरालाई पनि यहाँ शास्त्रले अनुमोदन गरेको छ। व्यायामं चैव प्रयासं च पुनर्भोजन मैथुने क्षौरं तैलं परान्नं च द्वादश्यं परिवर्जयेत भनेर बताइएको छ। हे राजन, यस विधिले वरुथिनीको व्रत सबै पापहरूलाई नष्ट गरेर अक्षय गतिलाई दिन्छन्। जो रातमा जागरण गरेर जनार्दन भगवानको पूजा गर्दछन् तिनले सबै पापहरूबाट छुटकारा पाएर परम गति पाइरहन्छन्। हे राजन, यसकारण पाप भीरु अर्थात् पाप र यमराजदेखि डराएका मनुष्यहरूले सबै प्रयास गरेर भए पनि वरुथिनीको व्रत गर्नु, यस दिनका दिनमा शुद्धि राख्नु, भगवानका कथाहरू सुन्नु, भगवानको चिन्तन गर्नु, हरिहरि जप्नु, हातमा काम मुखमा राम गरिरहने प्रयास गर्नु। पठनात् श्रवणात् राजन गोसहस्र फलम लभेत् सर्वपाप विनिर्मुक्तो विष्णुलोके महीयते। हे राजन, जो यस महात्म्यलाई श्रवण गर्दछन्, पाठ गर्दछन्, सुनाउँछन् भने तिनीहरूलाई गोसहस्र फलम लभेत अर्थात् 1000 गाई दान गरे बराबरको पुण्य प्राप्त हुन्छ र ती सबै पापहरूबाट रहित भएर विष्णुलोके महीयते अर्थात् मेरो लोकलाई प्राप्ति गर्दछन्, विष्णु लोकलाई प्राप्त गर्दछन् राजन, र त्यहाँ सुखी भएर रहन्छन्। यसरी भविष्योत्तर पुराणमा रहेको वैशाख कृष्ण पक्षको वरुथिनी नाम गरेको एकादशी व्रत महात्म्य यहाँनिर परिपूर्ण हुन्छ राजन भनेर भगवान श्रीकृष्णले महाराज युधिष्ठिरलाई भन्नुभयो भने नैमिषारण्य नाम गरेको क्षेत्रमा सुतजी महाराजले शौनकादि ऋषिहरूलाई यो प्रसङ्ग श्रवण गराउनु भयो भने यो भगवानको दास धर्मराज अर्यालले हजुरहरूलाई टुटे फुटे तरिकाले भए पनि श्रवण गराउने प्रयास गर्यो। पापबाट सदैव हामी बस्नु पर्दछ। यो जीवनमा हामीले प्रयास गर्नुपर्दछ कि हामीबाट जान अनजानमा भएका पापहरू पखालिउन्। मरेपछि त जति हरि भने पनि पाप पखालिन्नन्।
त्यसै कारणले गर्दा यस्ता अवसरमा हामीले प्रभुको कथा सुनेर प्रभुको नाम जपेर भए पनि यो अवसर, यो मानव जीवनको सदुपयोग गर्नुपर्दछ है। मरेपछि त नरकको यातना भोग्दा, प्रेत भएर संसारमा डुल्दा, काकाकुल भएर डुल्दा त्यति बेला यी दिनहरू याद आउनेछन् र मैले ठुलो गल्ती गरेँ भनेर पछुताउनु पर्नेछ। त्यसैले सबै भक्तजनहरूले यसलाई अन्यथा नलिकन यस व्रतको महात्म्य श्रवण गरेर भगवानको यथायोग्य पूजा आराधना गरेर भए पनि यो मानव जीवनको सदुपयोग गर्नुहोला है। सबैले भनौँ, बोलिए वरुथिनी एकादशीको जय, श्रीमन्नारायण भगवानको जय, एकादशी महात्म्यको जय, सुन्ने श्रोताहरूको जय, नसुन्ने श्रोताहरूको पनि जय, आजको आनन्दको जय। ओम नमो भगवते वासुदेवाय। जय जय श्री राधे श्री हरये नमः। ओम नमो पार्वती पतये। हर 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 महादेव। दुःख हर रोग हर कष्ट हर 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 महादेव शम्भो।